झ्याप्प लाएर welcome छ। आजको दिन सुरुवात भइसकेको छ। आज हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भन्नु त?
हामी पिकनिक
कुलेखानी जाँदैछौँ। अनि जे होस् हाम्रो समूह टोली चाहिँ आइपुगेको छैन, हामी चाहिँ गाडीको पर्खाइमा छौँ। यहाँ पोका छ, यहाँ पोका छ। र हामीले पर्खेको कति बेर भयो भन्नु त?
म आएको त आधी घन्टा पनि बेसी भइसक्यो।
4:15मा उठेर लगभग 5:15मा रेडी भइसकेको थिएँ म चाहिँ, पर्खेर बसेको। खै किन हो, तिमी 5 बजी उठेर तिमी ठिकै भयो।
म 5 बजे उठेको। त्यही त नि, त्यतिखेर छिटो आइसक्यो। कति फास्ट है।
र हामी चाहिँ आज जाँदैछौँ कुलेखानी। फर्स्ट टाइम म चाहिँ जाँदैछु। यहाँ गाडी पर्खेर बसेका छौँ। म त्यहाँको दृश्यहरू पनि देखाउन चाहन्छु। बल्ल आइपुग्यो। आमामा आज त नमस्ते। आज कम त हो हामीले कुरेको। ल म ल गाडी चाहिँ फाइनली आइपुगेर अब हामी जाँदैछौँ।
केही छैन त अनि।
बुढो मान्छे भएर सधैँ कडा हुन मिल्दैन।
ल त अब गीत गाउँ।
अब शक्ति पनि छैन।
अलि राम्रो लगाइदिनु गरे पुग्यो।
ओइ हाई गर्नु है, हाई गर्नु। खै हाम्रो लता दिदी कहाँ हुनुहुन्छ? ल रमाइलो गरौँ है, रमाइलो गरौँ।
बस्ने अरे ल। आफै रिसाउने ठाउँमा
खतरा गरी बस्नु भयो त भनेको नि।
यो खुट्टा फेरि खुम्चाउँदा पनि दुख्छ।
यत्रो दुःख गरेर नाच्यो, भिडियो अन नै रहेनछ। बर्बाद। यति मेहनत गरेर नाचेको थियो, लास्टमा भिडियो अन रहेनछ। ल हल्लिनु पर्यो, हल्लिनु पर्यो। यता हेर्नु है, यता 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 यता, बेरिराम बेरिराम। यहाँ चाहिँ अब एप्पल खाने कार्यक्रम हुन लागेछ रिफ्रेसमेन्टको लागि।
हाम्रो टुरको फर्स्ट अलि सानो हो कि यो?
स्याउ खाऊ, ज्यान बनाऊ, स्वास्थ्य रहौँ।
आइपिएल निकाल्नु बिजनेस
आइपिएल।
ल हाम्रो यहाँनिर एक रोपनी हानिदिने होइन शारदा दिदी।
आइडिया छ कि मसित जे होस्।
एक रोपानी मात्रै किनेर हुँदैन नि, अलिक ठुलो एरिया चाहिन्छ नि।
अनि हामी चाहिँ यो हाम्रो समूह चाहिँ आज अलिकति जनताहरू कम भएर हो, नत्र चाहिँ
रिसोर्ट खोल्नु पर्यो अनि त्यहाँदेखि फेरि कपल गाडी साडी पार्किङ चाहियो।
एक रोपनी जग्गा किनेर हामी जतिले गर्न सकिन्छ हो, 2 रोपनी किनौँ न त, के छ
एक रोपनीले पुग्दैन हौ,
अन्त भइगयो हो, अटिक भएन भने 3 नै पुऱ्याउँ है।
तिनै पुरा।
पाँचै किन्नु पर्छ।
त्यही भएर चाहिँ हामी रिसोर्ट खोल्यौँ। साँच्चै सही आइडिया हो यो वैशाख महिनामा है। हामी आएको मैले भित्रै मनबाट भने नि फेरि साँच्चै
साँच्चै हो। खै हेरौँ त निस्केर अनि रिसोर्टै खोल्ने भने चाहिँ अलिक देखाउनु पर्यो नि हौ भिडियोमा।
रिसोर्टै खोल्नुपर्छ है एउटा। ल
ल यहाँनिर चाहिँ ट्याक्क एक रोपनी जग्गा किनेर दिदीले आइडिया निकाल्नु भयो है। अहिले हामी जाँदा जाँदा यहाँ हाम्रो समूहको पैसा चाहिँ लगानी गरेर ट्याक्क रिसोर्ट खोल्ने, रोपनी रोपनी जग्गा हानिदिएर होइन दिदी?
हो, एकदम हो, गुड आइडिया हो होइन।
होइन यो त भिडियो हो नि त है।
बिजनेस गर्नुपर्छ क्या पछि।
अनि यो भनेको त हाम्रो भविष्यकालसम्म हाम्रो आउने भावी पिँढीसम्म को लागि राम्रो हो नि त यो कुरा त।
हो हो, सोचेको भर्खरै मनमा आयो क्या मेरो, भर्खरै आयो मनमा मेरो।
हो सही हो। होइन यो जिस्किनु एउटा ठाउँमा छ कि, तर सत्य त अर्को ठाउँमा छ नि त होइन।
हो साँच्चै हो कि। यहाँ शीतल पनि छ के, काठमाडौँमा धेरै भिडभाड भइसक्यो क्या अब, धुवाँ धुलो है।
हो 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 हो
हामीलाई त यहाँ के अरे अमेरिका अस्ट्रेलिया यहीँ बनाउनु पर्छ कि हाम्रो बच्चाहरूलाई राखेर, हो कि होइन?
हो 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 दिदी, हो हो। जस हाम्रो प्यारी दिदी शारदा दिदी हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ र उहाँलाई चाहिँ यस्तो आइडियाहरू थुप्रै छ र यो आइडिया चाहिँ मलाई पनि राम्रो लाग्यो है।
मेरो thank you मेरो प्यारी बहिनी, यो सबै समूहमा हाम्रो उसमा पुऱ्याएर हरियाली छ हेर, हेर न हेर न।
ल अब यो रोपनी यता वरपरको ठाउँ पनि देखाउँ न त है।
चाहिँ यस्तोको व्यवस्था पनि छ है, बिच बिच बाटोमा रोक्दै फोटो खिच्दै कहिले के खाँदै कहिले के खाँदै हामी चाहिँ जाँदैछौँ। यसलाई के भन्छ बहिनी?
साँधेको आलु, मुङको दाल र आलु साँधेको।
साँधेको। हजुर खाइँदैछ पिरो मिठो। अनि यो दालहरू यसो रहेछ यहाँनिर, प्रोटिन भिटामिन सबै पाइने रहेछ। अब यति खाएर चाहिँ बबाल हल्ला गर्ने नाच्ने होइन त।
दुई टुक्रा मात्रै अरे। ल म खान सुरु गरेँ है।
कोक खाने कार्यक्रम पनि भइरहेछ हाम्रो। यो त खाइयो, अब यो सँगसँगै कोक पनि खानुपर्ने हुन्छ।
सबैजना खान्छन् होला।
ल च्याट्ट लाएर कोक पनि खाने।
म त खान्न, म खान्न कोल्ड ड्रिङ्क्सहरू। हजुर नखाने?
पुरै अफरोड छ अरे यहाँनिर, अनुहार ढाक्ने मुख छोप्ने कार्यक्रम भइरहेछ सबैजनाको।
सबैले राम्रो राम्रो ल्याउनु भएछ, मैले त ल्याइनँ नि त।
किनभने म पनि मास्क चाहिँ छ यहाँनिर, धुलो भन्दा नि मेरो चाहिँ यहाँ फेस बिग्रिन्छ भनेर यहाँ यो लगाएको छु।
मलाई चाहिँ बाटो धुलो छ कि जस्तो लागेको सल चाहिँ। छैन, छैन।
कपाल चाहिँ यसो, कपाल भन्दा नि मेरो अनुहार जोगिनु पर्यो भनेको अनुहारै खतम छ।
बुढाबुढी जस्तो हामी सबैलाई।
ल फाइनली आयौँ है, हामी आइपुग्यौँ, प्याराडाइज आइपुगेका छौँ। होटल प्याराडाइजमा हामी चाहिँ अब यहाँ रमाइलो गर्नेवाला छौँ। यस्तो छ यहाँको दृश्य। हाम्रो त आउनु बित्तिकै सुरु भइसक्यो, यस्तो हुन्छ जहाँ गयो त्यहाँ समाचारमा त नाच्ने मान्छेहरू छौँ हामी यहाँ।
आएन।
ल अब यहाँ खाने कार्यक्रम हुँदैछ।
मेरो खानेकुरा कार्यक्रमको मोबाइलबाट खिचौँ भने
अब हामी चाहिँ भेजिटेरियन परेको हुनाले हामीले पर्खेर बसेका छौँ।
खोइ त अरू त आएन। दुईजना गएको म चाहिँ पर्खेर बसेको।
मैले पनि गिफ्ट पाएको अवस्था यहाँ यो छ, मेरी दिदीले ल्याइदिनु भएको।
ठुलो कुरो ल्याउन सकिँदैन होइन, यस्तै हो।
दिदी thank you, thank you.
Welcome.
मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियारा।
अब चाहिँ हामी के झरना जाँदैछौँ।
खै के झर्ना हो, नाम चाहिँ थाहा छैन।
गाडी चाहिँ जान्छै जाँदैन। अब यहाँबाट हामी ट्याक्क लाएर घर के अरे झरना जाँदैछौँ।
पानी त छैन के यो।
जाँदैछौँ है, यस्तो रिक्स सहित एकदम रिस्की बाटो छ।
भन्ने आशा चाहिँ छ, गर्नु पनि हुन्छ।
हेर्न चाहिँ हामी आएको है, यो हेर्न चाहिँ त्यत्रो रिक्स अरे, यस्तो खतरा बाटो मोलेर हामी यहाँ आएछौँ। ल हेर्नु त है, वा
कहाँबाट जाउँ अब हामी फेरि? कताबाट हो झर्ने बाटो? कताबाट बाबु झर्ने?
ऊ त्यो झरना जाँदैछौँ है हामी, ऊ त्यो झरना।
ए हिँड न है केटाकेटीहरू, हिँड न हिँड।
ल ल जाऊँ जाऊँ। ऊ तल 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 ओह्रालो ओह्रालो छ, डरमर्दो छ, अलिकति विचार गरेर हिँड्नुपर्ने हुन्छ, किनभने सिधै यहाँ हेर्नु है, यस्तो छ सिधै।
फेरि एउटीले भिडियो बनाएर हिँड्ने होइन।
अब हिँड्यो हिँड्यो, बाटो चाहिँ कडा रहेछ के, ओइ सिधै। ल ल ल ल, ओ यसरी त नि, यहाँ त कसरी अनि घिस्री पस्री, लु गाह्रो हुने भयो त नि यसरी त।
सकिँदैन। हुँदैन हुँदैन,
होइन जान त सकिन्छ सकिन्छ। छ अरे जाऊँ। फाइनली झरना हामी आइसकेका छौँ। यो चाहिँ मेरो लाइफमा पहिलोपटक यस्तो झरना देखेको आइपुग्यो। यस्तो राम्रो छ, शीतल सरर हावा आएको छ। तपाईँहरू पनि आउनु होला यो झरना एकपटक, मोहिनी झरना कुलेखानीको, रमाइलो छ। ल हे, एकदमै रमाइलो लिइरहेका छौँ हामी यहाँनिर झरनामा। रमाइलो रमाइलो रमाइलो, रिफ्रेस भइरहेको छ है हामीलाई चाहिँ। हामी चाहिँ लतक्क भिजेछौँ भन्ने हो भने कति टिकटक बनाउने त्यो उनै भएन के।
अझ यहाँ उभिएर कति टिकटक बनाउनु मन
अब हेर न यस्तो भयो अब।
झर्नाको चिसो पानी भन्दै
यहाँ भिजेको देखिँदैछ, यसरी भिज्दै यसरी भिज्दै हो भने हामी चाहिँ, यसरी भिज्दै हो भने हामी चाहिँ झरनामा यो गर्दै फोटो भिडियो खिचेर घर जाँदैछौँ।
छ। ल ल ल
तर हामीलाई समय थोर भयो हो कि भन त, टिकटक अझै बनाउने मन थियो, गीतहरू छान्दै भएन है।
है टिकटक
ल
म त त्यही टिकटकमा अलिकति ड्राफ्टमा राखेको थिएँ अनि त्यही गरेँ।
तैँले त गरिस् नि जे भयो नि। उफ, अब चाहिँ हामी घर जाँदैछौँ, उकालो चढ्दैछौँ। ए हरियो, अब उकालो चढिँदैछ, गाह्रो छ। आमामामा सास बढेको हेर त उकालो चढ्दा। ल अब मोहिनी झरनालाई नि हामीले बाई गऱ्यौँ। अब हामी चाहिँ यहाँ चट्ट लाएर यो पुल क्रस गर्छौँ, रमाइलो गर्दै फोटो भिडियो खिच्दै है।
भाइको मोबाइलमा राम्रो आउने रहेछ कि यो गर्नु ल।
यता हाम्रो भाइ हुनुहुन्छ, के अरे तपाईँको नाम?
मेरो नाम मिस्टर युनिक।
मिस्टर युनिक विष्ट। उहाँले हामीलाई दामी दामी फोटो भिडियो खिच्नुहुन्छ। अरू साथीहरू चाहिँ गाडीमा निस्किनु भएन।
साथीहरू यो चाहिँ ऐसेलुको बोट हो, धेरै खाएको।
ऐसेलुको बोट भन्ने गीत छ नि एउटा।
ओहो घाँस दाउरा गोठालो त गइएन त्यति, तर घाँस दाउरा गर्दा चाहिँ खाइयो क्या।
ल अब हामीलाई चाहिँ जति फोटो भिडियो खिचे पनि चित्त बुझ्दैन, मेमोरी फुल हुन्छ, 512, 1 TB, 2 TB, फुल हुन्छ, तर पनि हामीलाई चित्त बुझ्दैन।
तर किरा पो छ कि के हो।
हामी चाहिँ यहाँ ऐसेलुको बोटमा फोटो भिडियो गर्दैछौँ। अब हामी चट्ट लाएर त्यो पुल क्रस गर्छौँ, रमाइलो गर्ने हो। बल्ल बल्ल आएको बेला पुललाई झोत्लुङ्गे पुल भनेर सक्यो सक्यो। बिचरा गुरुजी हामीलाई पर्खिँदै हुनुहुन्छ। यो चाहिँ चढ्नु मन लागेको। हामी चाहिँ यहाँ टिकट काट्न आएको, कता हो कता मोटर बोट चढ्नु भनेर आएको, यता चाहिँ रहेछ।
त्यो यस्तो त्यो बाइकमा के भन्छ त्यसलाई होइन,
वुडन बोट 150, मोटर बोट 400, मोटर बोट 700 के हो, राफ्टिङ बोट 3000। ल अब हामी चाहिँ यहाँ मोटर चढ्न जाँदैछौँ।
टोपी ल्याएको
पख्नु ल, म टिकट अगाडि देखाइहाल्छु ल, म टिकट देखाइहाल्छु ल अगाडि उनीहरूलाई।
दुईजना आउनु हुँदैछ।
ल हामी चाहिँ यहाँनिर अब बोट गर्न लागिसक्यौँ। ल
होइन भिडियो बनाएको नि प्रमिला, मलाई हामीलाई पनि समाउनु पर्दैन प्रमिला, यहाँ समात्नु यस्तो छैन र
कता समाएर बस्नुपर्ने होला नि, होइन यहाँ यो गर्दैछु नि त।
एउटा
ल है, ल ल रेडी हो, ल हाई गाइस, हाई गाइस। ल अब हामी गयौँ है, सारा र र र गयो सारा र र र।
यो कति फिट गहिरो छ दाइ?
ओ my God, यस्तो त नगराउनु, डर लाग्छ। यस्तो त नगराउनु न। नै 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 डर लाग्छ म त। सिम्पलै गराउनु।
यो केही होइन, कस्तो गर्छ कस्तो गर्छ, पुरा छिट्टा हुन्छ।
नै नै नै, भरे सातो गएर बिरामी नै भइन्छ। अट्टेरिका सातो गएर बिरामी भइन्छ। ल अब यहाँ त टाइटानिक नगरौँ होला। त्यस आज हामी कुलेखानीमा हाम्रो समूहका दिदीबहिनी आएर हामी चाहिँ यहाँनिर बोटिङ गर्दैछौँ। एकदमै रमाइलो भएको छ। 10 मिनट भएर हो र, कति छिटो
प्लिज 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 प्लिज।
बहुतै मजा आयो। सकेर अब उहाँहरू जाँदै हुनुहुन्छ फेरि सेकेन्ड लटमा।
ल ल है, डुलेर आउनु, भिडियो भइरहेछ है, भिडियो।
एकजना आउँछ के फोटो
डुलेर आउनु, घुमेर आउनु,
एक बेला आउँछ क्या त्यही राख्नु।
लाउनु लाउनु।
ए उता बस्नु एकजना।
जानु भयो अब उहाँहरू सेकेन्ड लड, हामी चाहिँ गइसक्यौँ अरे, आइयो। Bye bye. Sharada दिदी पाइएन दिदी, हट्टेरिका है।
पाइएन नि जान, एउटा साथीहरू फोटो खिचिदिन्छु भनेको दिएन।
होइन त्यो चारजना झन् मस्ती हुन्थ्यो होला है, हल्लिन्छ नि।
त्यही त।
हेर न यता कति मजा रहेछ। आमा यस्तै जानु पाइदियो भने हामीले।
दामी। आमा
यस्तै मन परेको मलाई पनि हो, यस्तै मन परेको मलाई घर।
खतरा डुलायो त। अब हामी बोटिङ गरेर पनि सकिसकेका छौँ। एकदम भरपुर भरपुर गऱ्यौँ, भरपुर इन्जोय गऱ्यौँ।
इन्जोय गऱ्यौँ होइन। आज एकदम टाइमले पनि हेर न कस्तो यति गर्दा पनि बल्ल
टाइमले साथ दिइरहेछ हामीलाई, जे पनि छिटो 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 रमाइलो भइरहेछ। हजुर ल कस्तो भइरहेछ त तपाईँलाई चाहिँ?
दिनु त मेरो एउटा फोटो
साह्रै रमाइलो भयो, दुईजना साथीहरू छुट्नु भयो। मिस you लता दिदी, ए लता दिदीहरू के अरे बिन्ता दिदी अनि लताजी, सुशीला।
अन्त उहाँहरू हो, उहाँहरू सबै आउनुभएको भए अझ पर्फेक्ट हुन्थ्यो, कम्प्लिट हुन्थ्यो होइन।
कम्प्लिट हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो। तर रमाइलो भयो है हामीलाई चाहिँ, इन्जोय गऱ्यौँ एकदमै।
ल एकदमै रमाइलो। ल यस्तै छ जिन्दगी हाम्रो। चितलाङमा हामी अन the way परेको हुनाले चाहिँ हामी यहाँनिर ओर्लेका छौँ। अनि यहाँ माथितिर चाहिँ होमस्टे, त्यहाँ माथितिर मेडिकल कलेज रे, यो पनि होमस्टे। अनि अब यहाँ एकछिन हामी रिफ्रेसमेन्टको लागि झरेका छौँ यो। अनि यहाँनिर चाहिँ चिया पसल चाहिँ बन्द भइसक्यो। चन्द्रगिरी टावर।
कसरी लिने भन्ने कुरा हो कि भाग्यलाई। आफ्नो जस्तो छ त्यही ठुलो भाग्य हो। मान्छेका हामीभन्दा
यहाँ हेर्नु है, यहाँ जुत्तामा new fashion in a town, जुत्तामा यस्तो जुत्तामा कुर्ता लाउनु है सबैजनाले।
यसरी चेन्ज गरेर ठाउँ।
New fashion in a town. ल भयो होला। एकछिन भए पनि उत्रेर फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
कस्तो भयो सबै
साह्रै रमाइलो, मेमोरेबल
इन्जोय गरियो, एकदमै रमाइलो भयो।
एकदमै
विशेष चाहिँ धन्यवाद हाम्रो भाइलाई, हाम्रो गुरुजी भाइलाई दिन चाहनुपर्छ है, किनकि उहाँले यति राम्ररी हाम्रो यात्रा सफल
हो नि। राम्रोसँग अप्ठ्यारो बाटो पछि आनन्दले लगेर ल्याइदिनु भयो हामीलाई होइन।
ल बाई सबैजनालाई यहीँबाट।